मैले तपाईँको चाहिँ नि होइन हप्तामा श्रमदान त हाम्रो त धरानमा त डेली नै हुन्छ होइन है। सक्नेहरू आउँछन्, अब नसक्ने आउँदैनन्, सक्नेहरू आउँछन् जो चाहिँ अलिकति आर्थिक अवस्थामा वेल अफ छन् होइन, जो अलिक वेल सेट भएको मान्छेहरू छन्, उहाँहरूलाई एक्सर्साइज गर्नु छ, घरमा कुदेर घर बस्नुभन्दा भनेर आइराख्नु भएको छ। डेली हुन्छ हाम्रो श्रमदान अहिले। त हप्तामा मैले एक दिन गर्दाखेरि अब सन्डे टु फ्राइडे त म अफिसको काममा हुन्थेँ होइन, स्याटरडे चाहिँ मेरो श्रमबार भनेर मैले त्यो दिन श्रमदान गर्दाखेरि त्यतिखेर मात्रै मैले देशको लागि केही गरेँ जस्तो लाग्थ्यो क्या। अझै पनि त्यस्तो हुन्छ मलाई होइन। That is the real work.
मेरो
पसिना जब बग्छ नि तपाईँको शरीरबाट, जब पसिना बग्छ तपाईँको मुटु ढुक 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 है, ब्लड सर्कुलेसन स्या स्या फ्या, त्यतिखेर तपाईँको पसिना यो देशको माटोमा बिना स्वार्थ है, फेरि मेरो पसिना बग्छ त्यसपछि मैले पैसा पाउँछु, त्यसपछि मैले केही उपलब्धि गर्छु भन्नुभन्दा निस्वार्थ भावले देशको लागि काम गरेर तपाईँको जब एक थोपा पसिना यो माटोमा तपाईँको चुइन्छ नि, त्यतिखेर सिर्जना हुन्छ नेपाल क्या। त्यो फिलिङ हो नि त्यो त। खालि त्यो तपाईँको भौतिक कुराको लागि मात्रै यस्तो त्यस्तो भनेर के गर्ने? हामीले देशको लागि श्रमदान नगरेर देशपछि पर्यो, पेटको लागि मात्रै हामी कराइरहेछौँ होइन, पेटको लागि चाहिँ जे पनि गर्ने होइन। र त्यो भएको कारणले गर्दाखेरि पनि हामीले श्रमदान गर्नुपर्छ भन्ने हो। र श्रम संस्कृतिको तपाईँको चाहिँ मूल मन्त्र नै श्रमदान हो। अर्को कुरा म तपाईँलाई के भन्छु भने, अघि भर्खर तपाईँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि ट्याक्सको कुरा, यसको कुरा होइन, अब नहुने ऋण लिएर चाहिँ नहुने ठाउँमा लायो, म तपाईँसँग सहमत छु। त्यसलाई भन्छ चाहिँ कस्तो भन्दाखेरि प्राथमिकीकरण नगरेको होइन। जो प्रधानमन्त्री भयो होइन, उसको सहरमा मात्रै नहुने नहुने लगाइदियो है। हामी पश्चिमतिर गए, यो मान्छेहरू गए, यो प्रधानमन्त्री भएको साथीहरू गए उता हेऱ्यो,
भोट माग्ने बेलामा जान्छन् नि बेला बेलामा।
कहाँ जान्छ त्यो हेलिकप्टर चढेर एउटा कार्यक्रम जान्छ होइन, अनि तपाईँको चाहिँ नि पैसा फालेर चाहिँ नि बसभरि मान्छे के अरे उठाएर ल्याउँछन् होइन, के भन्नुपर्ने के नभन्नुपर्ने के भनेको उसलाई थाहा पनि हुँदैन। अनि मान्छे ठुलो रास गरेर मैले गरेँ भनेर यसरी चुनाव जिते होइन यिनीहरूले। मैले त के भनेर भोट माग्दैछु भने म सबै कुरा छर्लङ्ग राख्छु र सोध्छु उहाँहरूलाई, मलाई जबरजस्ती भोट दिनु भन्ने छैन, मन लागे दिनु नत्र नदिनु भन्छु, नमस्ते गर्छु, हिँड्छु। त्यो गर्नुभयो त उहाँहरूले होइन। एउटा चाहिँ तपाईँको वृद्ध मान्छे होइन, वृद्ध अवस्थाको मान्छे आयो भने यस्तो तान्दै लान्छ अनि म हालिदिन्छु है तपाईँको भन्छ, उता त्यो मान्छेले केमा हाल्न खोजेको हुन्छ, उता गएर उसको भोट हालिदिएँ भन्छ, उसको अब आफ्नो पार्टीमा भोट हालेर आउँछ। त्यस्ता मान्छेहरू होइन तपाईँको चाहिँ चलिराखेका छन्। भएको कारणले गर्दाखेरि प्रायोरिटी एउटा कुरा त थाहा छैन होइन, प्रायोरिटी भनेको के हो भन्ने कुरा थाहा छैन भने नेतृत्व गर्न सकिँदैन। त्यही भएको हो, त्यसकै कारणले यस्तो भइरहेछ।
होइन, त्यो भावनात्मक सम्बन्धको लागि श्रमदान होइन, अनि देश प्रेमको लागि श्रमदान त्यो आफ्नो ठाउँमा छ। तर नेपालमा अहिले जति राजस्व उठिरहेको छ, यदि त्यो राजस्वको लुपहोलहरूलाई मात्रै हामीले कन्ट्रोल गर्ने हो भने पनि त्यो अहिलेको आकारको डबल आकार हुन्छ भनेर केही विज्ञहरूले भनिरहेका छन् होइन।
हुँदैन हुँदैन, त्यो यस्तो छ, भ्रष्टाचारलाई पनि कम गर्छौँ हामी होइन, भ्रष्टाचारलाई त यति धेरै कम गर्छौँ कि बिना स्रोतको सम्पत्ति राख्न दिइँदैन होइन। जस्तै कसैले घर बनाउँछ भने उसको स्रोत के हो भन्ने हामी खोज्छौँ, त्यो लेभलमा देशलाई हामी पुऱ्याउँछौँ करप्सन कन्ट्रोल गर्नलाई। त्यो त छँदैछ, तर त्यतिले मात्रै भएन, हामीलाई त छिटो चाहियो नि त। विकास छिटो चाहियो कि ढिलो चाहियो भने त तपाईँले छिटो चाहियो होइन। 100 वर्ष लागेर बाटो बन्छ है पर्खिनुहोस् है भनेर बस्ने स्थिति त छैन नि त होइन।
एडिबीको लोन ल्याएर 26 अर्ब लोन ल्याएर त शुद्ध गर्न नसकेको बागमती तपाईँले श्रमदानबाट शुद्ध गर्न सक्नुहुन्छ ल?
यस्तो छ श्रमदान।
एकीकृत बागमती सभ्यता परियोजना मार्फत चाहिँ।
अब म तपाईँलाई फेरि यहाँबाट जोड्छु ल। तपाईँले श्रमदानलाई भौतिकतासँग मात्रै नजोड्नुहोस् है, यो चेतनाको विकास पनि हो। श्रमदानको हाम्रो क्रान्ति भनेको चाहिँ चेतना र पसिना होइन, विचार र औजार भन्छौँ हामी। जब तपाईँ आफै सचेत हुँदै जानुहुन्छ नि, तपाईँले फोहोर फालेको फालेकै मैले तपाईँको सोरेको सोरेको गर्नुपर्ने यो हो त मोडल होइन नि त। तर तपाईँलाई मैले यसरी जगाउनु पर्यो कि तपाईँले फोहोरै नफाल्नुहोस् न। त्यो लेभलबाट हामीले चाहिँ नि होइन सेनिटेसनको लागि, सरसफाइको लागि पनि काम गर्नुपर्छ।
हामी यो श्रमदानमा खालि तपाईँले ढुङ्गा बोकेको कुरा, के रोपेको कुरा मात्रै गर्नुहुन्छ होला। हामी बिहिबार बिहिबार सफाबार भनेर सहर सफा गर्छौँ क्या उता। त्यसले थुप्रो अवेरनेस ल्यायो। केटाकेटीले पनि होइन चक्लेट खाएर गोजीमा ए हर्क साम्पाङले यस्तो भनेको छ है भनेर चक्लेटको खोल चाहिँ गोजीमा हाल्ने त्यो लेभलको होइन तपाईँको चाहिँ चेतनालाई हामीले जागृत गरायौँ। अब तपाईँले बागमतीको कुरा गर्नुभयो, बागमतीमा पनि त्यही भन्छु म होइन। पहिला त तपाईँको चाहिँ सहरीकरणको डिजाइन भएन यहाँ, मैले जहाँसम्म देख्छु होइन जहाँ पनि त्यही समस्या छ। हामीले दूरदर्शी तपाईँको चाहिँ भिजन राखेर सहर बनाएकै छैन। त्यहाँनिर बारी छ है, त्यो बारी मकै बारीमा एउटा यसो दुःख भयो, एउटा घर के अरे अलिकति किता काट गरेर बेच्नु भने एउटा घर बनाएको छ होइन। बस्ती बसिसकेपछि बाटोको के अरे तपाईँको चाहिँ डिजाइन भयो हुन्छ हाम्रो देशमा। सुरुमा बाटो प्लानिङ भए पो, ढल प्लानिङ भए पो होइन, सुरुमा बस्ती बस्छ, त्यसपछि जबरजस्ती बाटो, ए मेरो त यति फिट यहाँ मिच्यो उता फिट मिच्यो भनिरहेको हुन्छ। यस्तो स्थिति छ। त्यसले गर्दाखेरि हाम्रो दूरदर्शी भिजन नभएको कारणले गर्दाखेरि पनि यस्ता समस्याहरू छन् है। त्यो चिज
अनि अब राजनीति गरिसके पछाडि अलिअलि स्ट्रङ पनि त गर्नुपर्छ नि सर। अलिकति सादा सिम्पल होइन, सामान्य हिसाबले राजनीति हुन्छ त भनेर प्रश्न गर्दैन थियो अघि यही नजिकै मेरो साथीहरू
हो। कस्तो स्टन्ट गर्नुपर्ने रहेछ मैले?
होइन, यसो अलिकति तडक भडक देखाउनु पर्यो होइन, 6-7 करोडको गाडी चढ्नु पर्यो, अनि बाइक चलाएर चाहिँ कता भाषण गर्न गइरहेको देखाएको थियो तपाईँलाई होइन।
ए त्यस्तो चाहिँ म त हिँड्दै पनि जान्छु।
अनि
म त हिँड्दै पनि जान्छु, त्यहाँ नजिक भए त हिँड्दै जान्छु। टेम्पोमा सफारी भन्छ अहिले होइन, यसो सामान्य कुद्छ पूर्वतिर, यता त छैन अब होइन, यो त मेगा सिटी भयो, यसमा कता सफारी कुदाइनु जाम माथि जाम हुन्छ। त्यस्तोमा पनि जान्छु म त, हिँड्दै पनि जान्छु। त्यस्तो छ। यो देशलाई चाहिएको नेता म जस्तो हो,
तर जनताले फेरि के खोज्दो रहेछ भने नि, हरेक जनताको चाहना के हुन्छ भने
हरेकको होइन, केहीको
अलमोस्ट धेरैको अलिक राम्रो घर होस्, अलिक एउटा चिल्लो गाडी होस् होइन,
होइन। न न न न न न, तपाईँ गलत हुनुहुन्छ, तपाईँ गलत हुनुहुन्छ।
अलिक तपाईँको भनौँ न उसले भिजन कस्तो बनाउँछ नेताको भने टक्क कालो चस्मा लगाएको होइन, कालो कोट लगाएको होइन, कालो गाडी चढेको होइन, टक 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 हिँड्ने त्यो भिजन बनाइरहेको हुन्छ।
टक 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 हिँड्ने होइन, टक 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 हिँड्ने, छातीमा यसरी धकेल्ने, उजा भन्ने होइन।
अनि अब अहिले जेनजीले तपाईँको अहिले होल जेनजीले परिकल्पना गरेको नेता नै त्यस्तो टाइपको छ भने अनि अब तपाईँ जति जस्तो हिलाम्मे धुलाम्मे मैले अघि भने होइन, तपाईँको ड्रेसमा पनि मैले कमेन्ट गरेँ, त्यसको लागि माफ गर्नु होला होइन।
त्यस्तो टाइपको छ।
अनि त्यस्तो मान्छेलाई फेरि नेता मान्न तयार छैनन् अहिले।
होइन, ठिक छ, ठिक छ। हो, म त त्यस्तो देख्दिनँ। कहाँको जेनजी त्यस्तो, कहाँको होइन, कहाँको जेनजी?
तपाईँको कमेन्टका जेनजी
त्यो कमेन्टमा त तपाईँको यस्तो हो, त्यो त तपाईँको भाडाको टट्टुहरू हुन् है, भाडाको टट्टुहरू। अस्ति तपाईँको चाहिँ नि म यहाँ जेनजीको आन्दोलनमा आउँदाखेरि भन्दै थियो मलाई के अरे एक दुईजना मान्छेले 21 अर्ब पैसा राखेको छ अरे, 21 अर्ब पैसा परिचालन गरे हो त्यो। त्यो जसले कमेन्टमा मलाई गाली गर्छ नि त्यसले पैसा पाउँछ,
ए त्यो कमेन्टमा गाली गर्ने, तर सुरु सुरुमा त
पैसा पाउँछ उसले। सुन्नु न, सेटअप हो त्यो। सुन्नु सुन्नु यहाँ सुन्नु न मेरो कुरा।
ओके प्लिज प्लिज,
म रातिको 1 बजी एउटा स्टेटस लेख्छु, 1 मिनट नपुगिकन सर 1 मिनट पुगेको हुँदैन, सर 200वटा कमेन्ट आउँछ। एउटै comment copy paste copy paste भएको आउँछ।
त्यो त मैले देखेँ।
त्यो चाहिँ एल्गोरिदममा सेट गरेको छ यिनीहरूले, होइन? कुरा बुझ्नुभयो नि? त्यो सेट तपाईँको फेसबुकको प्रोग्रामिङमा नै त्यो एउटा भाइरस भन्छ क्या त्यस्तो कुरा गर्नेलाई चाहिँ। यो कुरा पनि बुझ्नुपर्छ।